So hello guys, welcome back my new vlog. So आज तपाईँहरूलाई के भन्न चाहन्छु भने, सो आज चाहिँ मेरो आफ्टर लङ टाइम म गेम खेल्न जाँदैछु। हाम्रो बेतनी एफसीदेखि हाम्रो चाहिँ धनकुटा डाँडा बजारमा हाम्रो गेम छ। सो हामी चाहिँ आज हाम्रो फर्स्ट म्याच, आज चाहिँ दुईवटा म्याच हुन्छ भनेर चाहिँ दाइहरूले भनिराख्नु भएको छ। सो अहिले चाहिँ 5:30 होला, मेबी समथिङ 5:30 भएको छ। सो अब यहाँदेखि म रेडी भएर प्रिपेयर भएर गएर यहाँदेखि हामी बेतनासम्म बाइकमा जान्छौँ। यहाँदेखि चाहिँ टक्क बेतनादेखि चाहिँ गाडी भनेको छ अहिले 13-14 जना अट्ने खालको। सो मलाई अहिले बाउले कल गरिरहेको छ। सो अब त्यही हो, भर्खर उठेको, निन्द्रा जब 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 लागिरहेको छ होइन। तर अब के गर्नु, अब उठेर रेडी सेडी भएर मैले हिजै सामान होइन प्याक गरिसकेको छु। त्यही हो, अब सामान प्याक गरिसकेको छु। अब यहाँदेखि टक्क मुख सुख धोएर ब्रस सस गरेर त्यसपछि हामी सिधै जान्छौँ बेतना, त्यहाँ गएर खाजा साजा खाने ओर्ने, त्यसपछि निस्किने गाडीमा सरर हाम्रो धनकुटाको। सो म चाहिँ फाइनली रेडी भइसकेको छु होइन। बाइकमा पेट्रोल छैन। सो अनि यसो पैसा सबै कोटाएर केटाएर काचाकुचु काचाकुचु गर्दाखेरि 300 रुपियाँ जम्मा जम्मी पुग्यो। अब यो 300को पेट्रोल हालेर म जान्छु, किनकि अब गाह्रो छ, पैसै छैन। यस्तो छ, सिला भेला पारेर पेट्रोल लगाउनुपर्छ, कति गाह्रो छ। सो त्यही हो, उतादेखि मलाई फोन गरेको गरेको छ, भाइहरू पनि अब हिँडिसक्यो अरे त्यहाँदेखि। अब म पनि निस्किन्छु। अब यहाँ बल्ल बल्ल 300 रुपियाँ भेला पारेँ, अब यसको पेट्रोल हालेर। दुःख छ जिन्दगीमा, दुःखै दुःख छ, अब गाह्रो छ। त्यही हो, अब बाउले यहाँ कल गरेको गरेको छ होइन। सो अब छिटो आऊ, छिटो छिटो आऊ, खाजा खाँदै छिटो आऊ, छिटो छिटो आऊ, खाजा छिटो जानुपर्छ, तिमीहरू आउँदाखेरि 7 बज्छ, हामी 7 बजी जसरी हिँड्नुपर्छ भनेर यताउता भन्दैछ। सो त्यही हो, हतार भइसक्यो, ढिलो भइसक्यो। अब खाली पेट थिएँ, खानै पऱ्यो हेल्थको लागि। अब अलिकति पीडा मनमा छ, हल्का दुःख छ, मेन्टली डिस्टर्ब छु, र पनि अब बाउको कुरा काट्नु नसकेर मात्रै जान आँटेको म गेम ल। त्यही अब यति भन्दै अब म निस्किन्छु यहाँदेखि चाहिँ। अब 300को पेट्रोल हालो। सो अब यहाँदेखि निस्किन्छु म। पेट्रोल अङ्कलले यहाँ हालिदिइसकेको छ। अहिले बिहानको बाटो चाहिँ यस्तो
छिटो खानु मात्र आँटेको।
भाइलाई मैले चाहिँ अघि खाजा खाऊ भनेको थिएँ, यहाँ भर्खर परोठा हान्दै रहेछ भाइले।
हेर्न मिठो हुन्छ नि त यहाँको परोठा।
अनुलाई फोन गर त, मेरो बिहान सक्यो।
भर्खर भयो,
भन न, भर्खर फोन गर त, के भन्नु,
छिटो आयो छिटो, त्यहाँ सरलाई कल गरेर भन्दा हुन्छ।
छिटो फोन गर, छिटो फोन गर न। भाइले यहाँ मलाई परोठा खाइदिनु अरे हौ।
खानु न, अरू पनि खाने कि भइहाल्छ।
भाइहरू खेप हानेको हानेको छ। परोठा निन्द्रा लागेर
दामी परोठा यहाँको।
हो।
ढिलो हुन्छ होला नि, खाने एउटा, अब एउटा बनाइदिनु न।
सो हामी चाहिँ अब यहाँदेखि निस्केको दाजुभाइ। हामी चाहिँ फाइनली यहाँ बेतनी यता आउँदैछ अरे केटाहरू। हाम्रो यो के अरे
लिम्बूले मार्केट खायो, कार्की कार्की मात्रै भन्थ्यो।
यहाँ हाम्रो बेतनीको team manager, captain, second first captain, भोजपुरको क्याप्टेन, थेत्तर क्याप्टेन, इसान दाइ थेत्तर क्याप्टेन, थेत्तर क्याप्टेन। अब टेबलमाथि बसेर खानु, के टेबलमाथि बसेर खानु? खोइ कुर्सी।
धेरै बोल्ने लोकले चेपेको रहेछ। यतै बाहिर बसेर खाँदा उयो गरेर
अनि किन भित्र छिराएको त त्यसो भए? अहिलेको मार्की भाइहरू यस्तो छ, सबभन्दा ढिलो कहाँ गएको? अनि फर्किनु पऱ्यो भने त खेप त तिमी दुईजनाले दिने भन्छ त।
नयाँ बाइक हेरे कुद्दै कुद्दै।
हाम्रो स्ट्यान्डर्ड प्लेयरहरू चाहिँ अगाडि आएर यसरी ल बस्नु न, घाँटीमा यस्तो लगाएर पनि बस्नुपर्छ, न त पछि खेल्न गाह्रो पर्छ। कहाँ हिँडेको दुइटा सोल्टीहरू चाहिँ? यस्तो छ गाडी हाम्रो। म त यहाँ बस्छु।
ल बस्छु यहीँ बस्छु। हाम्रो चाहिँ अब
हेड पनि हान्ने रोकेर हान्नु पर्ने हेड हान्दैछ। कहाँको गेम हो?
बाउन्डाङ्गी बाउन्डाङ्गी हालेको
के पो भन्नु लागेको थिएँ म?
जिसी पनि मरेर पेनल्टी किस्मत पेनल्टी हान्दैन मान्दैन।
हान नाम देखिरहेको थियो त।
आनन्द तर भिड हाने कोही नभएर के हान्नु
कोही न हेमन्त भाइले मेरो गड्डीको चाबी कोसँग छ? ए ठिक ठिक ठिक।
दाइ हान्न छैन
ओ बाउ
पछाडि पाँचजना
तिमीले चाहिँ
भिडियोको लागि हेर्नु न, कन्टेन्ट बनाइहाल्छ म्याच।
कस्तो हाँस्य बनाएर त जिगो चास बनाइरहेछ हौ तपाईँको।
कन्टेन्ट नबनाउनु न।
चास बनाइरहेछ हौ।
अब यो पनि हालिदिन्छ दाइको त मान्छेले। कुन कुन बनाले युट्युब चलिरहेछ हौ?
1 2 3। यहाँ हाम्रो बेतिनीको खोइ अर्को काका अर्को आयो फेरि बुस्टिङ टोली।
संसारको सबैभन्दा स्लो जनावरको अनुहार हेरेर अनि यो भाइको अनुहार हेरेर सेम।
छोटो खोइ
संसारको सबैभन्दा अनुहार स्लो अनुहार जनावर हुँदैन।
ब्याग पछाडि हाल्नु न नि।
अब
उहाँ लान
आशिषलाई पछाडि राख, पछाडि राख।
केही छैन।
दाइले पनि ढिलो गर्दैछु।
भाइ
तल त होल्डमा हाल्नु पर्ने मासला।
एकछिन पक्र त।
बाबा आशिषको ठाउँ कहाँ छ? बाबा आशिषको ठाउँ कहाँ छ अरे?
पल्लो मेरोको अगाडिको
छोडो जाऊ तल अरे हौ, पछाडि अरे, पछाडि अरे हौ।
यो सिट आउँछ चाहिँ। तर यो त हेर्दाखेरि नै सानो मान्छेहरूको त निन्द्रा त धेरै उयो हुनु पर्यो त, आधी घन्टा एक घन्टामा त निन्द्रा पुग्नु पर्ने रहेछ।
बाइक नयाँ छ अरे, कुद्दै कुदेन अरे तर।
नयाँ बाइक नकुद्ने अरे होइन?
अँ
अगाडि हो भने त पछाडि चाहिँ झन् ब्याक गियर चाहिँ होला यसको। यो हुँदैन पनि होला।
हेमुको खेपको चस्मा हेर न हौ, प्यान्थर खालको छ त हौ।
यो मात्रै तानिँदो रहेछ नि। गिफ्ट हो। खतरा छ है जिगो चस्मा त।
लाइट राखेको धुलो छेक्नुको लागि।
त रनमा पछाडि जा।
बाइकमा तेल लाग्ने अन्त म लगिहाल्छु नि।
यहाँ हाम्रो
यो चाहिँ सानो छ त ठुलो भयो।
मुढा थपिँदैछ, अर्को मुढा पनि थपिँदैछ।
ठिक्क हुन्छ अरे, जसको टाउको ठुलो छ उसको लागि चाहिँ ठिक्क हुन्छ अरे। रुद्र चाहिँ ठिक्क हुन्छ, तिमीलाई अलिकति ठुलो चाहिन्छ क्या चस्माको। ओए खाए त हो, ए बबाल देखिरहेको छ कस्तो। कहाँ छिर्नु खोल्यौ त यो त
भाइजू
म्यानेजर जस्तो मान्छेले जुत्ता लगाउनु पर्छ नि हौ।
उयो दाजु के भाडा हामी भरे आउँदा दिन्छौँ है, नातिनुहोस्।
काकाको भर नगर्ने, फेरि बिचकिन्छ नि फेरि काका।
नभए पिर नगर्नु, यत्रो एक चोकमा घर छ, के को डर छ? एउटा कोठा दिन्छु
ल
भाइ। फुल म्युजिकमा बजाऊ है।
नकाट्नु भन्नुहुन्छ घरबाट
गेम चाहिँ जितेर आउने है जसरी भए पनि।
ल ल ल ल
तपाईँहरू जानुहुन्न?
हेलो, तपाईँलाई हामी फाइनलमा लिएर जान्छौँ ल अङ्कल।
बसौँ न जाउँ। यहाँ आउनु त, फाइनलमा लिएर जान्छौँ।
कपाल काट्यो भने फाइनलमा चाहिँ स्योर।
यहाँ आउनु, यहाँ खाली छ त एक ठाउँ।
ओ विवेक,
मालिक हो नि त, रहरे छ नि त फेरि।
मलाई यहाँ छैन उयो।
बस्नु दाजु, मालिक पो त।
छोरा उयो त खोइ नेपिलो दिएन, यहाँ छैन क्या त्यस्तो। होइन होइन, हिलो ढल्केको नै हो।
गेम हेर्नु जाने?
पानी कस्तो पर्यो?
गेम हेरेर जानु
यस्तो भएर त्यो बेला त बाउला जस्तो
Welcome to Chari Limbu vlog.
Beletar
कुन टार?
बेलेटार बेलेटार।
भेले भेलेको टार, भेले टार।
चरीको त कन्टेन्ट बनिहाल्छ नि।
यता यो ओख्रेमा चाहिँ झन् क्या
यो भित्र हो, भित्र जाऊ न।
जाउँ न भित्र।
अब ह्याप्सो हान्नुपर्छ
ह्याप स्याप बुझ्नुपर्छ। अब
कति बजी हेर्दा
स्वागत गर्नुहोस् होइन, स्वागत गर्नुहोस् हामीलाई।
स्वागत
नमस्कार नमस्कार, छोराको भ्लगमा सबैलाई स्वागत छ। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मालामाल बनाइदिनु होला हाम्रो चरीलाई।
हामी चाहिँ अहिले यहाँ डाँडा बजार आइसकेको छौँ हाम्रो टोलीहरूको।
क्या भिडियोमा त
नबोल्ने। अब चाहिँ हामीलाई चाहिँ अब दाइहरूले खानासाना पनि अर्डर गरेको रहेछ। अब खाना बन्छ जस्तो खालको छाटकाट चाहिँ छैन यहाँ। अब के हो, श्री सुनाखरे होटेल, खानासाना बनाएको छैन। ओ बाँकीजीको के हो नि तपाईँको जलाबादीलाई दिने म्यानेजमेन्ट गर्न
अनि यो आउनुभएको छ।
लाटा बाउलाई दिएर हुन्छ।
टेक्निकली हान्छ कि भने केटाहरू भित्र
डाँडा बजारको गाउँ बस्ती चाहिँ यस्तो छ है, जस राम्रो रहेछ। जसँग एकचोटि हेर्दाखेरि त होइन भाइ, भाइहरू भोक लागेर मर्न आँट होला।
चोपिदिन्छु त्यही चाउचाउको झोलमा। अनि चाउचाउ कहिले खायौँ हामीले? विवेक दाइ फुपा धेर थियो अरे नि, बरु घरमा बनाउँथ्यो।
खोइ नि खाना दाइ बनाउने हो, हुक्का नि भन्छ।
यो चाहिँ सही कुरा हो।
सिगार खाने, सिगार खान्छ भने चाहिँ
बाउको हिसाबले त हुक्का पनि हुक्का नि देऊ न भन्नुपर्ने हो क्या। हामीले बनाउँदा त हुक्का अरे के के रे, आमामामा
चरीको भ्लग अब पक्रिने हो।
आपा पापा केटा हो। यहाँ चाहिँ हाम्रो केटाहरू यता यहाँ बसिरहेछ। ओ खाना भयो अरे हौ। सुन्नु न, यहाँ स्कुल कहाँ छ? यहाँ स्कुल कहाँ छ? तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको? ए
तपाईँको भ्लग चलेन अब।
यहाँ हाम्रो
कहिले रुद्रजीको विवेक दाई एनएसआईको अनुहार जस्तो हुन्छ त हौ।
अहिलेको हाल डिमान्डेड प्लेयर, एकदम जतिखेर नि वेट गराउने को रे म?
आशिष लौती भर्खर बाइक किनेको छ, भर्खर खेतको पैसाले बाइक किनेको छ।
मलाई त एक दुई शब्द के अरे, तिमीलाई कति मिनट पर्खायो अरे आज नि?
1.5 घन्टा, 1.5 घन्टा।
ओइला
भाइ यो राख्नु त पऱ्यो नि त, सुरक्षा राख्नु पऱ्यो नि त। यहाँ हातमा राख्दाखेरि कहाँ छोडेर यहाँ राख्दाखेरि त सेफ्टी भयो नि त, यहीँ भइरहेको छ नि त। यहाँ घाँटीमा यस्तो आनन्द भयो नि त। आरिस गरौँ ल, लगाएर आरिसै गरौँ।
They they they
Aris
gift. छोटो, अनि कस्तो खालको बाइक किनेको हौ तिमीले?
यो लगाएको म लाउँछु ल। हजुर
कस्तो खालको बाइक हो? अनि जति कुदाउँदा नि नकुद्ने तिम्रो नयाँ बाइक, त्यो बाइक त खतरा कुद्छ होइन र?
10 हो त, 10।
खत्रै कुद्छ, अब बिस्तारै कुदाउनु पर्छ।
भाइहरू के एकछिन चौरीतिर जाने कि एकछिन बस्ने? खाना अब एक घन्टा लाग्छ अरे, आधा घन्टामा पाक्छ।
आइसकेको हामी ग्राउन्ड
दाइ खाना किन नभन्नु भएको यहाँ भन्नु त?
यत्रो बेसी 10 बजी नै भोक लाग्ने हो चाहिँ को हो? सानो मान्छेलाई। भति तिमीलाई भोक लागेको छ अहिले नै?
लागिरहेछ नि।
अहिले नै? ल चाउचाउ खाँदै गएर त। हो, अन्त किन आत्तिनु त नि? अब एक घन्टामा पाक्छ भनेको छ।
एक घन्टामा लु त्यसो भए त खाउँला।
सबै कुरो मिल्छ नि त त्यहाँ त्यो भएपछि होइन?
ए चोकतिर जाउँ न नि,
कता चोकतिर? तिमीहरू यसो चोकतिर घुम, हामी ग्राउन्ड हेरेर आउँछौँ।
हामी मुटु पड्काइदिन्छु।
पख न।
ग्राउन्ड हेरेर आउनु न नि, हामी यहीँ हुन्छौँ।
ग्राउन्ड हेरेर आउँछौँ, तिमीहरू यहाँ बस, जाउँ हामी ग्राउन्ड
हामी भ्लगमा अनुहार बेच्नु परेन।
तिमीहरू उसको
अनि यहाँ बस्नु त होला नि त, भित्र जाउँ न फटाफट।
जिको पछाडि त नि के हो, के लागेको यस्तो ज्याकेटमा?
उदय बेला आएको होला हौ।
पानीले पखाल्नु न यो।
ज्यू
अब हाम्रो चाहिँ
ज्यू, अब तपाईँले भ्लग गर्नु त भयो, उयो अब यस्तो किन्नु पर्छ क्या तपाईँले, छोटो देखाएर त
बढाउनु पर्यो नि त होइन, बढाउनु पर्यो नि त।
बढाउनु पऱ्यो नि त।
आँखा बढाउनु पर्यो। छोटोको त 5वटा 7वटा आएको छ नि।
दुईटा आँखामा, चारटा आँखामा,
अब हाम्रो चाहिँ 1 घन्टा पछि खाना बन्ने भयो।
दुईटा आँखा लगाएको ठिकै छ।
एक घन्टा चाहिँ के गर्नु अब?
खाना छैन, खेलाउँदैछ। खाना चाहिँ कहाँ बनाउनु लाग्यो? यहाँ कि कता?
भाइस क्याप्टेनहरूको यस्तो छ नि, के हो प्लेयरहरूलाई?
कसले अघि कसले हो भन्छ सुगर ठाउँ कहाँ छ यहाँ छ भनेको।
धेरै बोल्ने लोकले चेपेको रहेछ।
टोइलेट सोधेको हो, टोइलेट सुगर ठाउँ कहाँ छ यहाँ छ भनेको।
तपाईँको यो भ्लगमा आयो, अब सक्यो, अब तपाईँको करियर ड्यामेज।
ए हो त नि, भएको कुरा त सु गर्ने ठाउँ कहाँ हुन्छ त होइन?
नबिक्ला है अब 500 जनाले बिक्थ्यो, अब नबिक्ला है अनुहार।
तपाईँको अब अनुहार बिग्रियो नि जिगु। यस्तै शब्दहरूलाई यस्तै शब्दहरूलाई गाह्रो बनाउँछ तपाईँलाई।
चाहिँ
सामाजिक सञ्जालमा अलिक सभ्य।
गोलमालको बेलबारीको फुच्चीहरूसँग त लभै नपर्ने अनि नचिने।
गोलमालको
के के भन्छ भन्छ हौ
बेलबारीको केटीले फसायो हो र,
अनि
सौरेलाई
कसरी फसायो?
भन्नु न। ओ काक्स जाउँ न, ऊ बजार उता चाहिँ एक रात बरु हुक्का खाएर आउनुपर्छ, 1 घन्टा छ हौ। जाउँ न, के गर्नु 1 घन्टा यहाँ चाहिँ?
दाइ हुक्का खाएर म चाहिँ खाँदिनँ।
होइन तिम्रो बाउ निक्लेछ नि त नि, हग्नु पसेको छ। ए
उसको चिक्ने हग्न छिरेपछि 1 घन्टा 1.5 घन्टा लगाउँछ नि, त्यसको लागि पर्खेर हुन्छ।
जाउँ न दाइ, उता जानु न यसो।
जाउँ, आउँछ फोन गरिहाल्छ नि, जाउँ।
म गाडी खाना खाने होइन अनि लक गर्थेँ नि हौ, खाना खाने होला भनेर नि दादा ग्राउन्ड आएको सबै त्यो ब्याग बोकेको।
ओभर सेल्फिस हो तिमी छोटो छोटो त। ओ रुद्रजीको के हो यार, छोटो त कस्तो सेल्फिस है, हेमनलाई जहिले पर्खाउँछ। अब चाहिँ हामी 1 घन्टा पछिको खाना हो। अनि अब बजारमा यसो के के पाउँछ यसो बजार हेर्छौँ हामी।
जिगु अहिले आएर मलाई
आम्मा चाउचाउ पुगेछ त्यहाँ। आम्मा एक्लै एक्लै
मैले झुको खाँदिनँ अरे खानु त खान्छु नि, यहाँ हाल्दैन दाइकोमा।
खानु खाने अनि खाने नि, खानु न अनि।
ए यस्तो खालको भयो ल होस्।
ओभर
यहाँ आउनु भने खानु न, के खाने भनेको यस्तो भनिदिनु अनि
कस्तो ओभर। जाउँ जाउँ हामी चाहिँ जाउँ जाउँ, यसो हुक्का सोधौँ न सर। पैसा नभए पनि काक्छ यसो खानु त पाउनु त हौ हुक्का। लै बरीलाई लै बरीलाई के त घर त खतरा छ त,
बोल्नु हुँदैन है, अघि मैले गलत बोलिहालेँ, गलत शब्द बोलेँ।
के भन्नुहुन्छ होस्
नदेखाउनु न हाम्रो यहाँ कुराहरू कस्तो कस्तो हुँदैछ।
है, कस्तो कस्तो अरे त्यो नक्सलको याद आउँदैन सधैँ तिम्रो आइडी के छ
बरु सुन्न गफ गर्न आउँछ भने
दाइ त्यस्तो नभन्नु भाइको फेरि बिजोग हुन्छ, कुरुलप पर्दैछ,
जब भएर के अरे
लभमा छ हेर नि त,
कुरुलपमा बिजोग हुन्छ।
ट्रुटलाई पनि ट्रुटलाई पनि कसरी पर होला त?
तिम्रो ब्रेकअप भएर उयो पीडामा छौ त।
म त तिमीलाई साँच्चै माया गर्छु। राम्रो छ है यो ठाउँ त, तर अलिकति यहाँदेखि हामी यता धनकुटा जान्छ छैन है, राजारानी जान्छ छैन, यहीँ छ।
प्लास्टिकको पो रहेछ।
प्लास्टिक आउने रहेछ नि त। यहाँ डाँडा बजार घुम्दै घुम्दै केटा त खोइ हो, सोधौँ सोधौँ, सौरेले खुवाउँछ, सौरे भरे मिलाउन न खेपबाट त्यति
बोलायो बनाउनु छोडिदियो। खानु न खानु भाइ विन्जल खानु, कति के के खानुहुन्छ भाइ विन्जल खानु।
आमा
यति लिनुपर्छ भ्लगमा।
खेप राजाहरू अहिलेको मार्केट खाएर चाहिँ केटाहरूले
दाइ खेलेको भएन, हिजो खेलेको त देख्नु
हिजो भर्खर खेप हान्नु आएको छ, फेरि भोलि पनि सेमी फाइनल।
भोलि पनि सेमी होइन केटाहरू खेप हानेर
जसको
लटअप मनी कमाएर छ।
खाताको
यहाँ अब क्याफे कहाँ छ?
कहाँ गयो तिनीहरू
तिनीहरू त अस्ति अब भयो त स्पोन्सर भइसक्यो, अब के तर कहाँ पाउँछ भन्ने कुरो। कहाँ अघि मैले लाले ग्लासहरू देखिरहेको थिएँ।
बाटोमा?
हिजो खेप्दै होला 500 पेट्रोल हाल्छ यताउति गरेर।
अहिले चाहिँ हामी फाइनली यहाँ हुक्का खाने ठाउँ पायौँ है।
यस्तो 10 बजे 10 मिनटको अलार्म बज्छ नि मेरो उठ्ने बेला यतिखेर ठ्याक्कै।
यहाँ अब हुक्का सुक्का बनाएर एक लट खाएर बाइक हिँड्छौँ ल।
Thank you मेरो भाइ, अहिले thank you भनिदिइरहेको।
ए गेमकै
टिकट हो गेमको दिदी?
कसरी छ?
50 रुपियाँ।
आपा पापा, यहाँ कति लाखको गेम हो?
3 लाखको। महँगो भयो
भन्नाले अब यस्तो हो, जति टिकट सस्तो होइन त्यति मान्छे हेर्न आउँछ नि त।
एकचोटि लिएपछि हुने हो कि
कति त्यो चाहिँ थाहा छैन मलाई।
एउटा लगेर जाउँ।
आफ्नो गाउँठाउँमा चाहिँ
हामीलाई किन चाहियो हामी प्लेयरलाई?
हजुर दिदी, म चाहिँ के लाग्छ भने आफ्नो गाउँठाउँमा होइन जति सक्दो थोरै पैसा हुँदा चाहिँ अब हेर्न आउँछ।
टिकट थोरै हो, 50 रुपियाँ ठाउँमा त 100 200।
महँगो भयो नि हो, 20 रुपियाँ चाहिँ हुनु पर्ने।
थोरै हो, 30 रुपियाँसम्म।
तपाईँहरू नै तिर्ने हो, अब हामी खेलाडीहरू तिर्ने होइन।
तपाईँ चाहिँ के गेम खेल्न आउनुभएको? कहाँबाट आउनुभएको? बेलबारीबाट। बेचनाबाट हो?
आज तपाईँहरू हाम्रो युद्ध छ, युद्ध।
युद्ध चल्दैन।
महाभारत सुन्नुहोस्।
भ्लग
सब्सक्राइब गरिदिइहाल्नु।
म त भ्लग, म त म्यानेजर हो कि टिमको एउटा भ्लग बनाउँदै हिँड्ने।
म हुक्काको पट्टु।
लु ल्याउनु त।
बाउ गाउँमा धेरै थाल तन्कन थाल आँखा त्यसो गर्दै बस्छ बाउ चाहिँ छोरा चाहिँ
बाउ छोरा नि जिगु जिगु।
अन्य दाइले पनि उप हानिदिन्थ्यो नि अस्तिसम्म त, झिम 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 हानिदिन्थ्यो।
भगवान् अलिक राम्रो हाम्न
तर बाउलाई उपर देखेको छ चस्माले।
टिम चस्मा भएर क्या म जबरजस्ती लगाइदिँदा भन्नु हो।
बाउलाई चाहिँ हिरो जस्तो देख्यो, शरीरलाई चाहिँ को जस्तो देख्यो बाउ?
त्यो पनि हिरो हो, टोनपुरको हिरो।
हो, म किपर। म धनकुटा आएको थिएँ त, धनकुटा आएको थिएँ।
भ्लगर किपर भन्दा बढी भ्लगरबाट चिनिसकेको छैन दिदीहरूलाई।
यहाँ हाम्रो खेलाडी चाहिँ
मैले भाइको भिडियो कहाँ कहाँ हेरेको युट्युबतिर हो?
सुन्यौ सुन्यौ।
धनकुटा नि खेल्न आएन त पो हामी दुईचोटि जति।
दाइ हो, अलिकति सम्झाउनु न हौ। त्यस्तो कपडा लगाएर जाँदा भरे कस्तो नसकेको
यो भाइ चाहिँ कहाँ हिँडेको?
छडेको टाइपको भइरहेछ।
बेमा हिँडे जस्तो छ त नि लुक्स त।
सिधै अब
जन्तीमा हिँडे जस्तो के लोकन्ते जस्तो छ त बाउ ड्रेस अप त।
हेर न बेहुला दाइको आसमा आइरहेको छ।
भन्नु त ल।
ओइ भाइ
जित्नुपर्छ है भाइ,
thank you.
भरे भ्लगमा नै
होइन के हो खेपराजाहरू आमा, भोजपुर हानेको छ। यस्तो
ल ल निस्किम निस्किम।
यस्तो ट्र्याक सुटहरू लगाएर कहिले खेल्नु हामी?
हामी अलिक
ओ छोरा, ओ छोरा, ओइ गाठी गएको आइज छ।
ओके।
गाठी गएको
गाठीको गरे।
छ कफी हेर्नु अनि
ओ जाउँ। ओ खुवाउने भए बस्नु न त लाग्दैन, बाटो लाग्ने। जाउँ अब हामी यहाँदेखि निस्किन्छौँ।
पैसा नतिरी सर त भाइ
आमा, त्यहाँ त्यसले कस्तो
टिम मना गरे
ओ पापा पापा। यो चाहिँ हाम्रो एउटा दिदीको क्याफे। यहीँ हुक्का सुक्खा खायो। अब हामी खाना खान जान्छौँ। खाना खाने ठाउँमै फोन सोन चार्ज गरेर एकछिन बस्छौँ। जाडो रहेछ, जाडो रहेछ।
के खाएर आएको?
हुक्का।
हुक्का नि खानुहुन्छ?
17वटा म्याचमा अनि 19वटा खेलेको नि त, 17वटा।
अब त्यही सम्झी बस।
19वटा म्याच खेलेर झन्डै मऱ्यो।
त्यही सम्झी बस।
त्यो खेलेकोहरू फोटो सबै भित्ता भयो।
खाना भयो?
केटाहरूलाई साडी पनि ल्याएँ मैले।
तेरो चाहिँ यही हरकतले नै जाने हो जिन्दगी पनि यार।
यही हरकतले अलिअलि कम कमिँदैछ।
कता?
मेन चाहिँ कहाँ? मेन रुद्रजीको चाहिँ कहाँ छ?
मेन तताउने
मोबाइलले तताइदिन्छ नि।
पैसा चाहिँ यसले के भन्नु उपर कमाउँछ कि, अनि पैसा चाहिँ सबै यस्तो 1x
कसले भाउ?
के भयो तेरो भनेर घाटो लाग्यो नि हो भन्छ।
रुद्रे के अरे
म खेल्नु।
रुद्रेको त 10,000 आउनु लाग्छ एउटा एउटा।
अस्ति
10,000 आउँछ, 25,000 सक्छ।
यहाँ चाहिँ अहिले हाम्रो बाउले अघिदेखि भात खाएको खाएको छ, अनि छोटु साथीले दिएको छ, छोटुको पनि 4 थाल भयो। यता जिगुले फेरि भात लडरम्म खाएर लटप खाएर
ए जिउ म जस्तो हेर्नु भुँडी छैन।
जिगुहरूको बेतिनीमा जिम छ। यहाँ चाहिँ पुरै चिसो हावा चलिरहेछ। अब एकछिन गाडीमा गएर रेस्ट गर्नुपर्ने हुन्छ, किनकि अब यहाँ सुत्ने ठाउँ छैन, यहाँ खाना खाने ठाउँ मात्र छ। त्यही भएर नि अब गाडीमा एकछिन रेस्ट गर्न जान्छौँ हामी चाहिँ। मैले यति धेरै फुल त टिपेँ, तर यो फुल कसैलाई दिउँ भने कोही पनि छैन। जिन्दगी नै स्याड छ। यस्तो राम्रो भ्यू कसैलाई मिस गरौँ भने कोही छैन। चल्दिरहेको बाटोमा एक्कासी एक्लै हुँदा धेरै गाह्रो हुँदो रहेछ। हामी चाहिँ अहिले खानासाना खाएर ग्राउन्डतिर प्रस्थान भइसक्छ हाम्रो म्यानेजरज्यूहरूसँग। हाम्रो चाहिँ अब गाडी नजाने हुने कारणले गर्दा गाडी चाहिँ यहाँ राखेर
यही छु कि क्या हो? किस्मतजीको यसो दुईटा ढुङ्गा घारीमा हिँड्दैछ पनि भन्ने।
के अरे जिगु
यो मात्र कति बवाल गरी उयो गरेको हुन्छ हो नि, पोलिङ गरेको हुन्छ हौ।
यो बाटो यहाँको पहाडको बाटो भनेको यस्तै त हो नि जिगु, यस्तो बन्नु। हामी चाहिँ अहिले ग्राउन्डतिर ग्राउन्ड जाँदाखेरि चाहिँ यो डोरीको लस्करै ग्राउन्ड। किस्मत जिगुलाई चाहिँ आज बेतिनीदेखि अस्ति जुन गोल लगायो आज पनि त्यही एक्सपेक्टेसन गरेर बोलाइरहेको छ किस्मत जिगुलाई।
मलाई गाह्रो छ
जिगुलाई गाह्रो, जिगुलाई ओभरै गाह्रो छ होइन। जिगुले त्यतिखेर त कपाल अब तिखो तिखो थियो, आज अहिले त जिगुको कपाल पनि
यसो ढुङ्गा घारीमा मात्रै बोलाउनु।
आयो। तपाईँलाई ढुङ्गा हाल्यो त लाग्छ अन्त
अनि तपाईँ जहाँ खेलेको छु हामी पनि त्यहीँ त खेलेको छौँ जिको
ए
किन हाम्रोतिर के
बेतनाबाट जाने। हजुर हो कि भन्नु त ल
ठिक छ ठिक छ, हो 100%।
तपाईँ पो एक्लै एक्लै खेल्दै कुद्नुहुन्छ त। बोलाउनु पनि कस्तो क्लबदेखि बोलाउनु छ तपाईँको जिगुलाई चाहिँ? ध्रुव तारादेखि बोलाइदिने जिगु
त्यो तपाईँको पास एकदम बबाल छ क्या,
के अरे जिगु?
तर गोलै लाइन भन्नु न, त्यो पनि भन्दिनँ भ्लगमा।
I contact pass क्या, आउटफुटले होइन, आमामा झिलिक मात्रै हेरेको थिएँ, झिलिक बब्बा।
रुद्रजीकोले pass चाहिँ दामी झिकेको कि, तर
देख्दै थिएँ मैले दुईजनाको मात्र गेम।
अनि फेरि किस्मतको पनि फेरि फर्स्ट टच बब्बा ड्याम किपर लड्ने गरेको लागेन, बबाल निकालेको थियो। त्यो चाहिँ आज म फल नरोकिकन फल
तर होइन, मैले चाहिँ
आज पनि झिक्दिनँ त्यस्तै।
भनेको क्या, तपाईँको जिगुले त्यस्तो राम्रो खेल्छ, तपाईँले बोलाउँदा अलिक राम्रो क्लबदेखि बोलाउने हो।
होइन।
अनि सब
किन तपाईँले भन्नु खोजेको ध्रुवतारा जोत हो भन्नु खोजेको?
के किस्मत के ध्रुवतारा जोत हो कि नभन्नु न,
जस्तै पेल्टीमारीबाट बोलाउनु भन्नु खोजेको होला तपाईँले।
पेल्टी मारेपछि पैसा दिन्छ नि त।
पेल्टीमारीले दिन्छ पैसा,
ध्रुवतारा कस्तो क्लब हो भन्नु न त,
ध्रुवताराले पनि दिन्छ, हामीलाई त राम्रै थियो।
कति
अब कुन थाहा
कहिले फाइनल हामीलाई
पर्सनली हुन्छ। ज्यूलाई मैले बोलाएँ है, उनीहरूले बोलाएको, मैले रुद्रजीको चाहिँ खाली छ भनेको थिएँ।
भनेपछि
युनिस भाइ पनि, युनिस भाइ भन्दै थियो कि अस्ति गेम पनि भयो, फेरि युनिस भाइको गेम पनि जुधो नि त, अनि रुद्रज्यू खाली छ साइडदेखि।
यो बाटो हेर्दा त त्यो पुरै सुटिङ गर्ने जस्तो बनाएको छ, कस्तो राम्रो बनाएको। फाइनली ग्राउन्ड आइपुग्यौँ, दर्शकहरू कोही छैन।
आमा कति वर्षदेखिको, कति वर्ष अगाडिदेखि प्याराफिट बनाएको हौ।
अरे हाम्रो केटाहरू त अघि पुगेर त्यहाँ के खाँदैछ, पानी सानी खाँदैछ।
हामी एक लगाउँछौँ होइन, तपाईँले दुईवटा तिनवटा त धेरै चारवटा ल, हामी एक गोल लगाउँछौँ, हाफ हुनु लागेको हुन्छ। अनि तपाईँले चारवटा त बल होला यहाँ चारवटा क्लियर जिगो भन्छ नि
तल
तल तपाईँले गोल चाहिँ हान्नु पऱ्यो।
अँ इजी।
के इजी गोल हो आज हेरौँ भरे जिगुको हेर्नुपर्छ। इजी टेक गोल भनेर फेरि जिगुलाई पनि फेरि सौरेको खेप हुन्छ नि, फेरि सौरेको जस्तो कति अरे सौरेको जस्तो खेप होला नि जिगु। 200 के हो 250
ए त्यो त नि 11 त नि चुदो हुन्छ नि,
यो
सानो हुन्छ है।
सानो हुन्छ नि,
सानो हुन्छ। 11 हो ग्राउन्ड।
त्यहाँ चाहिँ के हुन्छ नि। हामी सेभेन साइज खेल्थ्यौँ पहिला पाहाडमा त।
प्याराफिट स्याराफिट चाहिँ हामी चाहिँ धेरै नै छिटो आयौँ आउनु चाहिँ।
होइन, यहाँ चाहिँ शौचालय जाने बाटो यस्तो डेन्जर छ। हामी किस्मतजीको लागि त बानी नै होला यस्तोतिर, बुढी औँला गाड्ने मान्छेलाई त बानी हुँदैन।
बेजस नगर्नु न।
तर यति हो,
हामी गेम खेल्नु कस्तो ठाउँ ठाउँमा गइन्छ भने नि,
यस्तो ठाउँमा पनि शौचालय चाहिँ एकदम बबाल त्यहाँ न। हजुर
पैसा पैसा भनेपछि दबाई हो टिपौँ न।
जी, गुराँस टिप्नुपर्छ पक्न एकछिन। गुराँसकोबाट हामीले यहाँ देखिसकेको छौँ। यहाँ छ माछा अड्किँदा
के को दबाई थाहा छ? ए तपाईँले नभन्नु न,
टाढा साढा अड्किँदा थाहा छ मलाई।
थाहा छैन नि।
यहाँको टोइलेट एकदम यस्तो भनेको त
जे खोलेर देखाइदिनु
यस्तो रहेछ टोइलेट।
मिल्छ हौ।
हामी चाहिँ यहाँ अब गुराँस टिप्ने भनेको गुराँस फुल्यो बनैमा यो मन।
आफूलाई मात्रै टिपेको, दुईजनाले टिपेको अनि निस्किनु न हौ।
मलाई मात्र
अनि सबै छेउछेउको टिपिसक्नु भयो त। अनि
आफ्नो लागि आफ्नो टिप्नु परेन नि।
म चाहिँ कहाँको टिप्नु?
हजुर, उतातिर गएर
कहाँ
ज्यू तपाईँ त तल सक्नुहुन्छ त, जानु त तपाईँ।
त्यता चाहिँ न हाइट न साइड न त्यता त्यता गरेर चाहिँ के हुन्छ हौ?
ज्यूको चाहिँ तल आफू त गुराँस टिपौँ भने कसलाई दिनुको लागि गुराँस टिप्नु?
अनि यो दिनु हो त जिगु दबाईको लागि।
ज्यूको फेरि यस्तो हल्का हल्का नगर्नु हौ, हेत्तेरिका यो त उयो हुन्छ हौ, बोट मर्छ हौ छ्या।
बोट मुर्छ होइन, यो काँडा हटाउँदै गरेको।
उयो कत्रो छ र म्याच।
के भन्नु, सर्पले त अनि सातो लदैन कि।
ए कैसा लगा मेरा मजाक। सो हामी चाहिँ अहिले यहाँ धनकुटाको बुधबारे भन्ने ठाउँमा आएर गुराँसको सिजन रहेछ, देख्न सक्नुहुन्छ फुलै फुल छ। यो फुल चाहिँ कसैको लागि टिपेको होइन, त्यस्तो टिप्नको लागि त्यस्तो मान्छे छैन। तर यो चाहिँ के भने किन टिपेको हामीले, यो चाहिँ दबाई हुन्छ भनेर चाहिँ हामी दाजुभाइ यहाँ यस्तो यो पहाड जस्तो ठाउँमा यस्तो खतरा लिँदै रिस्क लिँदै फुल टिपेको छौँ हामीले लाले गुराँस। यो चाहिँ तपाईँहरूलाई पछि गएर माछा अड्किँदाखेरि एकदम दबाई हुन्छ, यसले चाहिँ धेरै राम्रो गर्छ। त्यही भएर पनि हामी यहाँ दाजुभाइ यस्तो जोखिमपूर्ण काम गरिरहेको छौँ। हजुर अँ सक्छ आएर ऊ छोटुलाई त्यो छोटुले ऊ यहाँ ढल्किसक्यो।
त्यसमै सुत्नु लाग्यो क्या?
हजुर यस्तो छ रेस्ट गर्ने ठाउँ, बाबुले 5 बजे बोलाएर यहाँ सुत्ने ठाउँ
यसो बाबुले टिप्ने ठाउँ पनि यस्तो दियो भने
यस्तोतिर छ। सुतै अब एकछिन रेस्ट गरेर कतिखेर अब गेम हुन्छ, अब जस अब एकछिनतिर गेम हुन्छ, सो अब रेस्ट गर्छु नि, त्यस पछाडि गेम प्ले गर्छु।
यहाँ सुतै भुइँमा छ।
यस्तो छ सुतै ढल्कै।
दियो सुरजीको सरजीको उयो उयसमा फुल चेन्ज गर्दै गर्दैन हौ।
ए अँ।
हुन लागिरहेकोले सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई यो खेल मैदानमा आएर खेल हेरिदिनु हुन पनि यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो उद्घाटन कार्यक्रममा नेपाली राष्ट्रिय टिमका खेलाडी र साथै यहाँहरूको साथ सहयोग र उत्साहले यो प्रतिभा सफल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यति भन्दै म मेरो त्यसै गरी आफ्नो नृत्य प्रस्तुतिको लागि कलाकार वर्गलाई यहाँबिच उपस्थित भइसक्नु भएको छ। नेपाली राष्ट्रिय टिमका फुटबल खेलाडी साथै यसै ठाउँका व्यक्ति हुनुहुन्छ, जसले यस खेललाई चिनाउनको लागि पनि एकदमै महत्त्वपूर्ण ठुलो भूमिका निर्वाह गर्दै राष्ट्रिय टिममा प्रति यसतर्फ पनि प्रतिनिधित्व गर्नुभएका राष्ट्रिय
तेरो अनुहारभित्र फेरि कमाउनु
धेरै धन्यवाद आफ्नो मन्तव्य राख्न गइसक्नु भएको छ। प्रस्तुत प्रस्तुतिको निम्ति वर्तमान तेन्जिङजीले।
ल ल ल ए दाइहरू के छ
आसन ग्रहणका लागि जोड्न चाहन्छु।
अध्यक्षज्यू
हामीबीच बालबजार प्रहरी चौकीका इन्चार्ज प्रहरी भएको पनि उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
ल अब हामी सधैँ खेलिरहेकै टिम हो होइन। यसो हेर्दाखेरि उनीहरूको टिम पनि अब ठिकै छ, खासै हामीभन्दा राम्रो चाहिँ छैन।
त्यसै गरी समाजसेवी खेलप्रेमी श्री अशोक राजज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हामी यहाँ जित्नको लागि आएको, जित्ने अनुशासित भएर खेल्ने, अनि एक्लै अर्कोलाई हामीले एक्लै अर्कोलाई खेलाडीलाई बुझ्यौँ भने मात्रै जित निक्लिन्छ।
र अब केही बेरमै आजको हाम्रो यो खेल उद्घाटन खेल आयोजनाका लागि
पास हामी 11मा 11 हाम्रो टिम हो, सबैले सबैलाई
होम टिमै छ नि हाम्रो त।
फुटबल क्लब भर्सेस बेतना युनाइटेड बिच यो खेल सुरु हुन लागिरहेको छ।
बराबर पास खेल्ने हो। स्कोर हुने अवस्था छ भने फेपमा हान्ने हो, नभए अर्कोले दिँदा पनि अर्कोले गोल लाउँदा नि हाम्रो जित हुन्छ है।
र आजको यो कार्यक्रमको प्रमुख अतिथिको मन्तव्य राखिदिनुको लागि धनकुटा जिल्ला फुटबल सङ्घका अध्यक्ष, कोशी प्रदेश फुटबल
अनि अब टिम 11 चाहिँ लु त म्यानेजर साहब भन्दै त नाम।
टिम 11 चाहिँ हाम्रो क्याप्टेन माइनस मगर, किपरमा चरी लिम्बू भाइ, आशिष लावती, इशान राज कोइराला, विवेक राई, किस्मत लिम्बू, हेमन लिम्बू, रुद्र कार्की अनि प्रमेश कार्की अनि सुरेश लिम्बू है हाम्रो 11।
सङ्घका वरिष्ठ उपाध्यक्ष र एम्पा दर्शक संयोजक श्री मणि चन्दज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक राजकुमार भाइ।
ल क्याप्टेन
भारतका
जितको लागि।
म भनेर
उद्घाटन समारोहका सभाध्यक्ष Jersey number 8 Kismat Limbu, jersey number 30 Heman Limbu, jersey number 13।
चरी।
त्यसै गरी समाजसेवी खेलप्रेमी श्री चन्द्रकुमार लिम्बुवानज्यूलाई पनि मञ्चमा आउन आसन ग्रहण गरिदिनु तागडा तालिका साथ आइरहेका छन्। र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 8 का पूजन चौधरी।
केटाहरूले अब अलिकति।
धनकुटा जिल्ला धनकुटा सागरीगढी 5 बयाबजार निवासी तपाईँ श्री नाकिम लिम्बुज्यूले इमान्दार लगनशील भई नेपालको राष्ट्रिय फुटबल खेलाडीको रूपमा स्थापित भई।
हाफ टाइमै।